समयले हरेक व्यक्तिलाई परीक्षा दिन्छ, तर धैर्य, सदाचार र निरन्तर कर्ममा अडिग रहने व्यक्तिलाई अन्ततः सफलता, सम्मान र समृद्धि अवश्य पनि प्राप्त हुन्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल आषाढ महिनामा हजुर तुला राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ त, हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू हजुरले अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहहरूले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामीले यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। किन थाहा छ, अन्तिममा हामीले हजुरलाई यो अशुभ प्रभावबाट बच्नको लागि, यो गोचरबाट शुभ फल प्राप्त गर्नको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाका आधारमा तयार गरेका छौँ, यो पनि कुरा बुझ्नुहोला। दर्शकवृन्द, 2083 सालको असार महिना हजुर तुला राशिका जातकहरूको लागि कर्मक्षेत्रमा उन्नति, भाग्यको सहयोग, प्रतिष्ठामा वृद्धि तथा आर्थिक अवसरहरूको विस्तार लिएर आएको देखिन्छ। विशेषतः दशमस्थ उच्च बृहस्पति अनि छैटौँ भावमा शनि तथा पञ्चम भावको राहुको प्रभाव परिश्रमको उचित प्रतिफल, प्रतिस्पर्धामा सफलता तथा ज्ञान विवेकको विकास गराउने खालको साङ्केतिक रूपमा यी गोचरहरू देखिन्छन्। यद्यपि प्रेम सम्बन्ध, सन्तान पक्ष अनि त्यस्तै गरी मानसिक चिन्ताका विषयहरूमा भने अलिकति सावधान रहनुपर्ने देखिन्छ। समग्रमा कुरा गर्नुभन्दा अगाडि मैले कुन कुन भावमा कुन कुन ग्रहले गोचर गर्दैछन् यो कुरा पहिला हजुरलाई म बताउँछु। हजुरको आफ्नो राशिबाट यो बृहस्पतिको गोचर कर्कट राशिमा उच्चको रहन्छन्, हजुरको राशिबाट दशम भावमा पर्नेछ। गुरु बृहस्पतिको गोचर दशम भावमा एकदमै राम्रो छ। दशम भावको बृहस्पतिको गोचरले राजयोग पनि क्रिएट गर्दछ। शनिको गोचर मीन राशिमा हुँदै गर्दा हजुरको लागि छैटौँ भावमा रहेको छ भने राहुको गोचर कुम्भ राशिमा रहँदै गर्दा हजुरको राशिबाट पञ्चम भावमा राहुको गोचर रहनेछ। केतुको गोचर सिंह राशिमा हुँदै गर्दा हजुरको राशिबाट एकादश भावमा गोचर हुनेछ भने मङ्गलको प्रारम्भमा मङ्गलको गोचर मेष राशिमा हुँदा सप्तम भावमा र असार 6 गतेपछि मङ्गलले राशि परिवर्तन गर्दै गर्दा हजुरको राशिबाट अष्टम भावमा मङ्गलको गोचर हुनेछ। सूर्यको गोचर यो आषाढ महिनाभरि नै मिथुन राशिमा हुँदाखेरि नवम भावमा गोचर हुनेछ र अब असार सकिएपछि बल्ल कर्कट राशिमा अथवा असारको अन्तिममा बल्ल दशम भावमा गोचर हुनेछ सूर्यदेवको। यो महिनाभरिको समग्रमा झुलुक्क हेर्दाखेरि यो गोचरलाई हजुर तुला राशिले कर्म प्रदानको रूपमा लिन सक्नुहुन्छ, उपलब्धिमूलकको रूपमा लिन सक्नुहुन्छ, सम्मान वृद्धि हुने खालको गोचरको रूपमा लिन सकिन्छ। उच्चस्थ बृहस्पति दशम भावमा त्योभन्दा बढी पद प्रतिष्ठा, सामाजिक मान सम्मान, व्यावसायिक सफलता कहाँबाट पाइन्छ र यो अत्यन्तै राम्रो छ। अलिकति यहाँनिर गडबड भनेको छैटौँको शनि, जसको कारणले रोग, ऋण, शत्रु आदि इत्यादिको कुराहरू आउँछन्, तर नियन्त्रण गर्न सक्ने क्षमता दिएको हुन्छ, त्यसले अलिकति बल्झिन्छ भन्ने मात्रै हो। अनि सूर्य नवम र दशम भावमा रहँदाखेरि भाग्यको सहयोग प्राप्त हुने खालको छ, तर मङ्गल अष्टम भावमा रहेको कारणले गर्दा केही अब आकस्मिक घटना, दुर्घटना, स्वास्थ्यमा गडबडी कुराहरू आएका छन्। यी समग्र कुराहरूलाई मैले यहाँलाई पछिसम्म उपाय के गर्ने, सावधानी के केमा हुने भन्ने कुरा पनि मैले बताउने छु। सर्वप्रथम त हामी आर्थिक अवस्थाको कुरा गरौँ। आर्थिक दृष्टिकोणले हेर्दाखेरि असार महिना हजुरको लागि शुभ फलदायी गन्न मिल्छ, शुभ फलदायी रहनेछ। आर्थिक हिसाबले भन्दैछु। सकारात्मक पक्षहरू धेरै छन्, जस्तै नयाँ आएका स्रोतहरू खुल्छन्, यो गोचरले आम्दानीका बाटोहरू अरू अरू खुल्छन्, थप आम्दानीको क्षेत्रहरू चाहिँ विस्तार हुन्छन्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने व्यापारीको लागि एकदमै राम्रो गोचर छ, किनकि कर्मस्थानमा उच्च बृहस्पति रहनु व्यापारको लागि त्योभन्दा राम्रो गोचर खोज्नु पर्दैन। पेसाबाट पनि लाभ हुन्छ, कुनै जागिरमा काममा हुनुहुन्छ त्यो कामबाट पनि लाभ हुन्छ। कुनै हिसाबले पनि हजुरको कर्ममा बाधक रहँदैन, यो कर्म क्षेत्रलाई नराम्रो भन्दैन यो गोचरले, त्यति कुरा बुझ्नुहोला। अनि सरकारी तथा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने अपग्रेड हुने खालको उन्नति, प्रगति, मान सम्मान, ग्रेड पाउने खालको, तलब बढ्ने खालको यो खालको समय हो। त्यस्तै रोकिएका धनहरू, अब गढेका धनहरू, डुबेका धनहरू प्राप्त हुने, पाइने, फिर्ता हुने यो सम्भावना प्रबल बनेको छ। त्यो हिसाबले पनि आर्थिक उन्नति गराउँछ। त्यसले पनि उच्च पदस्थ राज्यका जिम्मेवार चाहिँ पद प्रतिष्ठित व्यक्तिहरूसँग हजुरले सान्निध्यता प्राप्त गर्न पाइने, सहयोगहरू प्राप्त हुने त्यो खालको वातावरण बन्नेछ। त्यस कारणले गर्दा राज्य पक्षबाट पनि हजुरले व्यापारी वा आफ्नो व्यक्तिगत काममा हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्ने अवसर यो गोचरले दिनेछ। बृहस्पति दशम भावमा रहनुभएको कारणले गर्दा दीर्घकालीन आर्थिक उन्नतिको लागि केही इन्भेस्टहरू, लगानीहरू गर्नको लागि पनि लगानीको ढोकाहरू खुलेको छ र यहाँलाई यति बेला चाहिँ यो गोचरले सर्ट टर्म, लङ टर्म दुवै खालको लगानीको लागि राम्रो वातावरण बनाएको छ। तर सावधान रहनुहोला।
अष्टमस्थ मङ्गलको कारणले गर्दा आकस्मिक खर्च भत्तै बढ्न सक्छ, नसोचेको ठाउँमा खर्च गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। खर्चलाई नियन्त्रण गर्नुहोला, जोखिमपूर्ण लगानी नगर्नुहोला, त्यो चाहिँ अलिकति धरापमा पर्न सक्छ। कुनै पनि लगानी गर्दा अथवा आर्थिक निर्णय गर्दा चाहिँ अलि सोचेर सम्झेर मात्रै गर्नुहोला। अन्धाधुन्द दिमागमा आउने बित्तिकै फुत्तै लगानी चाँडै छिट्टै नसोची नबुझी नगर्नुहोला, त्यति भयो भने त्यहाँबाट जोगिन्छ। अब पेसा व्यवसायको अथवा कर्मक्षेत्रको कुरा नराम्रो गर्नुपर्ने छैन। दशम भाव हेर्दाखेरि यो महिना कर्मक्षेत्रको दृष्टिले विशेष शुभ हो। जस्तै उच्चस्थ बृहस्पति को प्रभाव जुन छ त्यसले पदोन्नति गर्ने, नयाँ जिम्मेवारी प्राप्त हुने, जिम्मेवारी प्राप्त भए पनि नराम्रो हुँदैन, सजिलैसँग जिम्मेवार पनि आफ्नो जिम्मा पनि पुरा गर्न सक्नुहुन्छ र त्यसले गर्दा सामाजिक प्रतिष्ठा, मान सम्मान आदि इत्यादिको वृद्धि हुन्छ। इज्जत, मान, प्रतिष्ठा बढ्ने खालको यो गोचर हो, त्यसरी पनि लिनुहोला। व्यापार विस्तार हुन्छ, व्यापारमा व्यापारीहरूको लागि नयाँ नयाँ आम्दानीको ढोका, नयाँ नयाँ एग्रिमेन्टहरू, नयाँ नयाँ व्यापारिक प्रतिष्ठानहरूको थप हुने, वृद्धि हुने र बाटो अवसरहरू अथवा लगानीको वातावरणहरू बन्ने खालको समय बनेको छ। यहाँको लागि त्यो पनि एकदमै राम्रो पक्ष हो। सरकारी तथा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, प्रशासन चलाउनुहुन्छ, सरकारको कुनै अङ्ग ह्यान्डल गरिरहनु भएको छ, त्यसमा अत्यन्तै राम्रो छ। हजुरले गर्नुभएको कामले वाहवाही पाइनेछ। यो अहिलेसम्म नगर्नु भएको, अहिलेसम्म गर्न नसक्नु भएको, अहिलेसम्म नाम नआएको छ भने पनि यो गोचरमा हजुरले गरेर देखाउने समय आएको छ। त्यस कारणले गर्दा थोरै मिहिनेत गर्नुहोला, धेरै कुछ गर्न सक्नुहुनेछ, समय हजुरको पक्षमा छ। र सूर्यको प्रभावले भाग्यको साथ प्राप्त हुने देखिन्छ। वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्त हुन्छ। सूर्य आत्माको कारक हो, पिताजीको कारक हो, पिताजीबाट पनि सहयोग प्राप्त हुन्छ, राज्य पक्षबाट पनि सहयोग प्राप्त हुन्छ। आत्मिक उन्नति समेत यो गोचरले गराउँछ। र अरूभन्दा पनि अधुरा कामहरू, अधुरो छोडेका कामहरू, बिग्रेका कामहरू सबै समेटेर लान सक्ने, अधुरा जति सबै पुरा हुने खालको यो गोचर रहेको कारणले गर्दा त्यसलाई पनि एकदमै राम्रोसँग हेर्न सक्नुहुनेछ। अब पारिवारिक जीवनमा जाँदा पनि गोचर नराम्रो छैन है। पारिवारिक जीवनमा सामान्यतया शुभ नै छ यो गोचर। परिवारबाट सहयोग पाउने गोचर छ। घरमा शुभ कार्यको आयोजना हुन्छ, घरमा शुभ कार्यहरू शुभ हुने, सबै कुरा राम्रो हुन्छ, घरको वातावरणै फरक हुन्छ, पोजिटिभतिर जानेछ। दाजुभाइ, मित्र, आफन्त, कुल कुटुम्ब सबैसँग सम्बन्धमा सुधार हुन्छ, विस्तार हुन्छ। त्यो हिसाबले पनि यो गोचर राम्रो भयो। आर्थिक कारणले परिवारमा खुसीको वातावरण बन्छ। कमाएपछि, पैसा भएपछि जे गरौँ भन्यो त्यो गरौँ पुगेपछि उसै खुसी हुन्छ परिवारमा, होइन? पैसालाई हेर्दाखेरि पनि त अहिले अलिकति आर्थिकलाई बढी हेर्ने गरिन्छ। अहिलेको समयमा हिजो आज कली लाग्दै गएको छ, अलिकति हामी धार्मिक उन्नति अथवा पछिको लागि भनेर बुझ्दैनौँ, हेर्दैनौँ, सोच्दैनौँ। तर वर्तमानको लागि हामीले सोच्दाखेरि अलिकति कमाइयो भने, अलिकति आर्थिक चाहिँ उपार्जन भयो भने उसै सुख हुन्छ, उसै खुसी हामीले महसुस गर्छौँ। त्यो खालको खुसी चाहिँ मजाले प्राप्त गर्नुहुन्छ यसपालि। तर यो एकादशस्थ केतु छन् नि त, याद गर्नुभएको छ, एघारौँ भावमा केतुको कारणले गर्दाखेरि अलिकति पुरानो पुरानो गरिरहेका काममा, पुराना साथीहरूसँग, पुराना पुराना आफन्तीहरूसँग जुन सम्बन्धहरू बनाउनु भएको थियो त्यहाँ चाहिँ दूरी बढ्छ है, त्यो चाहिँ थोरै ध्यान दिनुहोला। र यसले चाहिँ लभ लाइफमा अलिकति अशुभ प्रभाव पनि दिन्छ। जस्तै प्रेम सम्बन्धमा हुनुहुनेहरूको लागि भ्रमको खेती गरेको जस्तो महसुस हुने, अनि राम्रो भन्दा भन्दै प्रेमी वा प्रेमिकाले गलत उल्टो पाल्टो सुनिदिने, जसको कारणले गर्दा सम्बन्धमा फ्र्याक्सन हुने, दरार उत्पन्न हुने, त्यस्तै गरी भावनामा बगेर निर्णय गरिदिने कारणले गर्दाखेरि भावनाले त संसार चल्दैन, अथवा भावनामा एकछिन भावनामा चाहिँ बगेर जीवन चल्दैन। त्यस कारणले गर्दा त्यो भावनामा बगेर गरेको निर्णयको कारणले गर्दाखेरि जीवनमा दुःख हुन सक्ने, धोका हुन सक्ने स्थितिहरू बन्न सक्छ। प्रेम जीवनमा यहाँले बढी ध्यान दिनुहोला। त्यस्तै दाम्पत्य जीवनकै कुरा गर्दा पनि दाम्पत्य जीवन भनेको विवाहित जोडीहरूको लागि भन्ने गरिन्छ, बुझ्नुहोला है। प्रेम जीवन भनेको हजुरको विवाह भएको छैन, कतै कसैसँग सम्बन्धका कुराहरू भए, माया प्रेमका कुराहरू भए, तर दाम्पत्य जीवन भनेको गृहस्थीहरूको लागि, विवाहित जोडीहरूको लागि, विवाह भइसकेका व्यक्तिहरूको लागि हो। र हजुरहरूको लागि महिनाको यो सुरुवातमा चाहिँ मङ्गलको प्रभाव सप्तम भावमा रहन्छ। त्यो सप्तम भावमा सम्बन्ध रहँदा चाहिँ पति पत्नीमा विवाद हुने, घर परिवारमा अलिकति सानो कुरालाई पनि ठुलो बनाउने, रिस उठ्ने, जड्याङ जड्याङ रिस उठाउँछ, त्यो कारणले गर्दाखेरि हो विवाद हुने भन्दा पनि रिस धेरै उठ्छ, आवेश आउँछ, अनि त्यो आवेशमा आएपछि त अनि अब रिसमा कसले भेद पर्छ र भन्ने उखानै छ। त्यस कारणले गर्दा त्यो रिसलाई कन्ट्रोल गर्नु। असार 6 गतेपछि अथवा पहिलो हप्ता कटेपछि त्यो गोचर आठौँमा हुन्छ मङ्गलको। आठौँ हुँदा फेरि त्यसले असर त गर्छ, त्यसले के असर गर्छ भन्दा त्यसपछि पनि जीवन साथीको स्वास्थ्यप्रति समस्या आइदिने अथवा आफै जातक हजुरलाई पनि दुखीमा दुर्घटना, तनाव अनि रिसको चाहिँ लेभल अलिकति हाई गराइदिने त्यो खालको वातावरण चाहिँ त्यति बेला पनि बन्छ। त्यस कारणले गर्दा समग्रमा असार महिनाभरि नै विशेष दाम्पत्य जीवनमा ध्यान दिनुहोला। सन्तान पक्षको लागि सन्तानको शिक्षा अथवा भविष्यप्रति चिन्ता अलिकति बढ्न सक्छ, किनकि सन्तानको छोराछोरीको कुनै कामहरू रोकिन सक्ने, पढाइमा केही कमजोरी हुन सक्ने अथवा कामहरू भने जस्तो नहुने, भने जस्तो सब्जेक्ट, भने जस्तो कलेजहरू नपाइने आदि इत्यादि केही समस्याहरू सानातिना आउन सक्छन्। त्यसमा चाहिँ छोराको वा छोरीको आफ्नो पनि ग्रह कस्तो छ, गोचर कस्तो छ, भाग्य कस्तो लिएर आएको छ, प्रारब्ध कस्तो थियो, ती सबै कुराले पनि असर गर्छ। हजुरको मात्रै पिताजीको वा माताजीको मात्रै ग्रहले छोराछोरीको सम्पूर्ण भविष्य चल्दैन। यद्यपि छोराछोरीको तर्फबाट केही कामहरू हजुरको ग्रहले बनाउँदैन, त्यति मात्रै बुझ्नु होला। हजुरको ग्रहले चाहिँ अलिकति छोराछोरीको कामहरू नबनेको अवस्था छ भने चाहिँ सपोर्ट गर्दैन, त्यति मात्रै बुझ्नु, नत्र अरू काम बन्ने नबन्ने त उनीहरूको आफ्नो ग्रहले पनि निर्धारण गर्दछ। त्यस्तै विद्यार्थी हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ भने उच्च शिक्षा, अनुसन्धान आदिमा चाहिँ रुचि बढ्छ। विद्यार्थीको लागि त नराम्रो भन्नु पर्दैन यो गोचर। अनि यो प्रतियोगी परीक्षाको लागि राम्रो भन्छ, प्रतियोगी परीक्षामा सफल बनाउँछ यस्तो गोचरले। त्यस्तै देश विदेशको लागि पढ्नको लागि जाँदै हुनुहुन्छ भने यो गोचरले विद्यार्थी जीवनमा राम्रो भन्छ। अब ज्योतिष, दर्शन, अध्यात्म, तन्त्र, मन्त्र, साधना, ध्यान, तपस्या, मोटिभेटर स्पिकर, यो ब्लगर, अनि त्यस्तै पत्रकारहरू, लयरहरू, वकिलहरू, यो पेसा प्लस जति पनि रिसर्च बेसमा हुनुहुन्छ ती सबैको लागि यो गोचरले विशेष रुचि बढाइकन कार्यमा पनि सफलतातिर लैजान्छ, अगाडि बढाउँछ। अनि राहु पञ्चम भावमा रहँदाखेरि एकाग्रतामा कमी हुन्छ, मन बिग्रिन्छ, यो गर्ने कि त्यो गर्ने, यहाँ जाने कि त्यहाँ जाने, मन स्थिर हुँदै हुँदैन। त्यो कारणले गर्दा हजुरलाई समस्या बनाउँछ। खालि परिवर्तनको मात्रै सोच आउँछ। केही काम गरिरहनु भएको छ, होइन अब म यो गर्दिनँ यो गर्छु, बिग्रिहाल्छ। परिवर्तन गरेपछि त फेरि अर्को नयाँ बेस, सबै कुरा नयाँ भएपछि त त्यहाँ फेरि सङ्घर्ष गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा हजुरलाई समस्या बनाउन सक्छ। अब स्वास्थ्यको अवस्थामा पनि कुरा गरौँ। यो छैटौँमा शनि, छैटौँ भनेको रोग, ऋण र रिपु भनेको शत्रु, यी कुराहरू सामान्य तरिकाले हेरिन्छ। अब यो यसमा चाहिँ कस्तो छ भन्दा मङ्गल आठौँ भावमा पुगेपछि चाहिँ अलिक समस्या अझै पनि बढ्छ। अहिले शनि त्यहाँ छैटौँमा मात्र भइरहँदाको गोचरलाई नराम्रो भन्नु पर्दैन, तर त्यो चाहिँ नियन्त्रणमै आउने खालको हो। तर मङ्गल आठौँमा यो एक हप्ताबाट दोस्रो हप्ता लागेपछिको अवस्था चाहिँ यो अलि समस्या बढ्न सक्छ। के के हुन्छ भन्दा मङ्गलको कारणले गर्दा रक्तचापहरू बढ्छ। फेरि त्यो छैटौँमा जुन शनि 6, 7, 8 हुँदाखेरि मङ्गललाई शनिको पूर्ण दृष्टि हुन्छ, शनि र मङ्गलको योग भन्छ, शनिको पूर्ण दृष्टि हुन्छ, तृतीय दृष्टि। त्यस कारणले गर्दा पनि त्यो आठौँ स्थानमा गएर शनि र मङ्गलको दृष्टि हुनु, त्यसले गर्दा हजुरको रोग भाव चाहिँ अलिकति समस्याग्रस्त बनाइदिन्छ। अब पेट पाचन समस्याहरू, पाचन प्रणालीमा समस्याहरू र ढाड कम्मरको समस्याहरू, हजुरलाई नसाको रोग, ढाड कम्मरको रोग पहिलादेखि नै छ भने अलि जटिल पनि बनाउँछ, त्यसमा विचार गर्नु। बाथको समस्याहरू, जोर्नी जोइन्ट पेनिङहरू र पेटको समस्या, गुप्ताङ्गको समस्याहरू छ भने रोग बढ्छ। ती क्षेत्रहरूमा चाहिँ रोग बढ्ने खालको गोचर हो। र त्यति मात्रै नभइकन शनि मङ्गलको विस्फोटक योग सातौँ भावमा पहिलो हप्ता त यात्रा नगर्नु भन्छु मैले। यो अलिकति म शनि र मङ्गलको अवस्था भन्दाखेरि पहिलो हप्ता होइन, पहिलो हप्तापछि त्यसमा चाहिँ अलिकति यात्रा नगर्ने, सकेसम्म एकदमै चाहिँ दुर्घटना जोखिम बढी छ, त्यस कारणले गर्दा ध्यान दिने। अनि मानसिक तनाव बढाउँछ यो गोचरले हजुरको लागि। स्वास्थ्यमा समस्या जस्तै मानसिक तनाव, एन्जाइटी, न्युरोसिस, यो चाहिँ माइग्रेन आदिमा चाहिँ समस्यामा हुनुहुन्छ भने ध्यान दिनुहोला। यो गोचरले अलिकति रोग बढाइदिन्छ। अनि पुराना रोगहरू सक्रिय हुने खालको गोचर हो कि यो चाहिँ। पहिला उपचार गर्नुभएको थियो, निको भएको थियो, अहिले बल्झिन्छ। पहिला औषधि खाएर छोडेको थियो, निको भएको थियो, सबै कुरा ठिक थियो, अहिले त्यही रोग निस्किन सक्छ, त्यसमा ध्यान दिने। अनि गाडी घोडा चलाउने काम गर्नुहुन्छ, जोखिमयुक्त काम गर्नुहुन्छ, कुनै इलेक्ट्रिकको, कुनै त्यस्तो चाहिँ अग्निजन्य, कुनै विस्फोटकजन्य त्यस्तो सामानहरूकोमा चाहिँ काम गर्नुहुन्छ अथवा जोखिमयुक्त क्षेत्र कुनै पनि ठाउँमा काम गर्नुहुन्छ भने चाहिँ अत्याधिक सावधानीको आवश्यकता परेको छ। यो महिना असार महिनाको गोचरलाई हेर्दाखेरि हजुरले त्यस्ता जोखिमयुक्त कामहरू गर्दा चाहिँ विशेष सावधानी अपनाउनु राम्रो हुन्छ। अब यहाँ धार्मिक आध्यात्मिक पक्षलाई हेऱ्यो भने यो महिना धार्मिक तथा आध्यात्मिक दृष्टिले चाहिँ शुभ महिना हो। तीर्थयात्राको पनि अवसर मिल्छ, गुरु सन्त महन्त साधकहरूको सान्निध्यता प्राप्त हुने, गुरु कृपा प्राप्त हुने खालको नै गोचर छ। शनि र मङ्गलले आठौँमा बनाएको विस्फोटक योगको प्रभावले हजुर यदि साधक हुनुहुन्छ भने अच्छा साधनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र साधना, अघोर साधनाहरूको लागि त्यो गोचर अझ बढी राम्रो हुन्छ।
धर्म, दर्शन, ज्योतिष यस्तो अध्ययन गर्ने, यस्तो रुचि बढ्ने अथवा आध्यात्मिक खोजी गर्न मन लाग्ने अथवा यो चाहिँ धर्मशास्त्र चिन्तन मनन यो सनातन सम्बन्धी धेरै कुराहरू ज्ञान लिन पाए हुन्थ्यो भन्ने जस्तो भावना जागृत हुन्छ र यदि त्यही क्षेत्रमा नै हुनुहुन्छ भने त फटाफट अगाडि बढिहाल्नुहुन्छ। अनि मन्त्र जप तथा साधनाबाट मानसिक शान्ति चाहिँ प्राप्त हुनको लागि अत्यन्तै राम्रो। अथवा मैले अघि पनि भने शनि र मङ्गलले जुन टाइपको गोचर बनाएको छ अनि यो गोचरले त हजुरलाई यदि साधक हुनुहुन्छ र मन्त्र जप अथवा चाहिँ ध्यान मार्ग समात्नु भएको छ, साधना मन्त्र सिद्धिको बाटोमा हुनुहुन्छ भने त अत्यन्तै राम्रो हो, मजाले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि शङ्का डाउट मान्नु पर्दैन। हजुरले गुरु कृपा पाएरै छोड्नुहुन्छ। गुरुजीलाई एकदमै चाहिँ उ गर्नुहोला, गुरुजीको चाहिँ सेवा गर्नुहोला। गुरुलाई कहिले पनि चाहिँ अब गुरु चिन्नुपर्छ हजुरले। मैले गुरुको बारेमा फेरि यो विषय प्रसङ्ग अन्त्य जान्छ, भिडियो लामो हुन्छ। त्यस कारणले गर्दा हजुरले गुरु पहिचान गरेर गुरुको सान्निध्यता प्राप्त गरेर जब साधना गर्न थालिसक्नु भएको छ भने यो चाहिँ पिरियड हजुरको लागि अत्यन्तै राम्रो छ है त। अनि अब यहाँ विशेष सावधानीमा जस्तै प्रेम जीवनमा रहनुहुनेहरूको लागि एकदमै धैर्यता चाहियो, सहनशीलता चाहियो। प्रेममा चाहिँ धोका हुने खालको समय भएको हुनाले ध्यान दिनुहोला। सन्तानको लागि त्यति राम्रो छैन। छोराछोरीहरूको बुवा आमाप्रतिको चाहिँ सम्बन्धलाई हेर्दा अथवा छोराछोरीहरूको काम बनिरहेको छैन त्यसलाई हेर्दा, यी विभिन्न एङ्गलबाट हेर्दा सन्तान पक्षबाट चाहिँ त्यस्तो राम्रो आहा भन्न नपाइने कुराहरू छन्। शिक्षाको विषयमा बढी ध्यान दिनुपर्छ, ध्यान केन्द्रित हुनुपर्छ। स्वास्थ्यलाई व्यवस्था गर्नु हुँदैन, स्वास्थ्यलाई एकदमै ध्यान दिनुहोला। खानपान, स्वास्थ्यलाई, जोखिमपूर्ण कामहरू गर्दै नगर्नु, गर्न पर्नेमा अत्यन्तै सावधान भएर गर्नु। यात्रा एकदमै कम गर्नु, हिँड्दै नहिँड्नु भनिहालेँ मैले। आवेगमा आएर, हताशमा आएर छिटो छिटो निर्णय नगर्नु। अब यो गोचरलाई नगर्ने त भनी अब सावधानी त हुनुहोला, तर उपाय पनि केही गर्न सकिन्छ कि भन्ने कुरा आउँछ हजुरको मनमा। उपाय पनि म बताउँछु। यो बृहस्पतिको शुभ फल लिनुहोला, किनकि बृहस्पतिले राजयोग बनाइरहनु भएको छ। त्यहाँबाट शुभ पाइयो भने धेरै कुराहरूलाई छेक्ने क्षमता हुन्छ, रोक्ने क्षमता हुन्छ। प्रत्येक बिहिबारको दिन भगवान् श्री हरि विष्णुको, नारायणको पूजा गर्नुहोला। ओम भ्रीम बृहस्पतये नमः, ओम गुम गुरवे नमः अथवा ओम भ्रीम बृहस्पतये नमः, यो मन्त्र 108 को दरले प्रत्येक बिहिबार नछुटाउनुहोला। त्यस्तै गरी यो छैटौँमा भएका शनिदेवको कृपा जुन मङ्गलमा पनि गएर ठोकिँदैछन्, शनिले छैटौँमा हुँदाखेरि बाह्रमा पनि प्रभाव दिने भए शनिको प्रभाव त तेस्रो, सातौँ र दसौँ तिन ठाउँमा जस्ताको तस्तै पूर्ण रूपले पर्छ, बसेको ठाउँमा भन्दा धेरै प्रभाव दिन्छ। त्यस कारणले गर्दा शनिको प्रभावलाई शान्त पार्न अथवा शनिबाट चाहिँ यहाँले पोजिटिभ प्रभाव प्राप्त गर्नको लागि, कृपा प्राप्त गर्नको लागि प्रत्येक शनिबारको दिन बिहान ब्रह्म मुहुर्तमा पिपलको वृक्षमा गएर जल चढाउने, दीप दान गर्ने र ओम सम शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम सह शनये नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ। अथवा यहाँले ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम, यो शनिदेवको प्रार्थना हो। शनिदेव अत्यन्तै खुसी हुनुहुन्छ यो मन्त्रले, यो गर्न सक्नुहुनेछ। अनि असहाय, दुखी, गरिब, श्रमिक, दुःख पाएका व्यक्तिहरूको जति सेवा गर्नुभयो त्यति शनिदेव प्रसन्न हुनुहुन्छ। त्यस्तै जुन पञ्चमस्थ राहु छन्, पञ्चमको राहुको प्रभावलाई यहाँले अलिकति नियन्त्रण गर्न सक्नुभयो भने प्रेम जीवनमा, दाम्पत्य जीवनमा अथवा चाहिँ पार्टनरसिप कामहरूमा हजुरले धोका पाउने कुराहरू जुन छन् त्यहाँबाट राहत मिल्छ। त्यसको लागि यहाँले माता भवानीको, दुर्गा देवीको आराधना अथवा दुर्गा कवच, देवी सूक्त पाठ गर्न सक्नुहुनेछ भने सिद्धकुञ्जिका जप गर्न सक्नुहुनेछ, सिद्धकुञ्जिका स्तोत्र पाठ गर्न सक्नुहुनेछ, मन्त्र जप पनि लाभदायी छ। त्यस्तै गरेर यहाँले विद्यार्थी अथवा दुखी गरिब अथवा बालबालिकाहरूलाई विशेष गरेर यो चाहिँ राहुको कृपा प्राप्त गर्नको लागि यहाँले गरिबलाई, दुखीलाई, विद्यार्थीलाई, बालबालिकालाई सहयोग पुर्याउनु भयो भने पनि पुण्य प्राप्त हुन्छ, राहुदेवबाट चाहिँ कृपा प्राप्त हुन्छ। अनि त्यस्तै अष्टमस्थ मङ्गल जुन छन्, आठौँको मङ्गलको अघि मैले कुरा गरेँ, त्यो अलिकति उग्र खालको प्रभाव दिने खालको देखिन्छ। शनिको पनि दृष्टि परेको कारणले गर्दाखेरि त्यसमा चाहिँ यहाँले हनुमान चालिसाको पाठ नित्य मङ्गलबारको दिन गणेशजीको व्रत वा हनुमानजीको व्रत गर्न सक्नुहुनेछ भने हनुमानजीको यो चाहिँ कवचहरू पढ्न सक्नुहुन्छ, बजरङ बाणको पाठ गर्न सक्नुहुन्छ, हनुमान चालिसाकै पाठ गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला। रातो चिजहरू, रातो दाल, रातो कपडा, गुड आदि, सखर आदि दान गर्न सक्नुहुनेछ मङ्गलबारकै दिन पारेर। त्यस्तै शुक्र ग्रहको कृपा पनि हजुरले लिनुपर्छ, जसको लागि शुक्रबारको दिनमा माता लक्ष्मीको पूजा गर्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। सेतो सामानहरू, सेतो चामल भयो, सेतो कपडा भयो, शङ्ख भयो, कपास भयो, सेता मिठाईहरू, बतासा आदि दान गर्न सक्नुहुनेछ। यो पनि हजुरको लागि शुक्रको प्रभाव शुभ पार्नको लागि मद्दत पुग्छ।
शुभ रङ रहेको छ हजुरको लागि असार महिनाको लागि सेतो रङ शुभ रहेको छ, गुलाबी रङ शुभ रहेको छ भने हल्का निलो पनि हजुरको लागि शुभ रहेको छ। शुभ अङ्कमा 3, 6 र 9 अङ्क हजुरको लागि शुभ रहेको छ। शुभ बारमा हजुरको लागि बुधबार, बिहिबार, शुक्रबार शुभ रहेको छ। यहाँले 2083 साल असार महिना धेरै कुरामा आत्तिनु पर्दैन। विशेष गरेर हजुर तुला राशिको लागि मैले बताइरहेको छु यो गोचर। कर्मक्षेत्रमा प्रगति हुन्छ, पद प्रतिष्ठा बढेरै छोड्छ, आर्थिक अवसरमा भाग्योदयको चाहिँ अवसर बनेको छ, त्यसले गर्दा आर्थिक उन्नतिको कुराहरू पनि छन्। उच्चस्थ बृहस्पतिले सम्मान बढाउने, उपलब्धि दिने, पद प्रतिष्ठा बढाउने आदि कुराहरू छन्, राम्रो छन् भने यो षष्ठस्थ शनि, छैटौँको शनिले बाधा अथवा शत्रुमाथि विजय दिलाउने, शत्रुहन्ता योग बन्दछ नि त, त्यस कारणले गर्दा हजुरको शत्रुहरूबाट विजय हुने खालको गोचर छ, त्यतिसम्म राम्रो छ। यद्यपि पञ्चमस्थ राहु जुन देखियो र अष्टममा मङ्गल र अष्टममा मङ्गललाई पनि शनिको प्रभाव, यो कारणले गर्दा अब जस्तै प्रेमको क्षेत्रमा, सन्तानको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ बढी सावधानी हुनु पर्यो। समग्रमा हजुरको यो गोचर नराम्रो बुझ्नुभयो होला, नराम्रो होइन, लगभग 80 देखि 85% शुभ हो यो गोचर। सयमा 80-85% शुभ गोचर हो। त्यस कारणले गर्दा उन्नति प्रगति नै हुन्छ। खालि मैले भनेका कुराहरूमा चाहिँ सावधान रहनुहोला। उच्चस्थ बृहस्पतिको आशीर्वाद, शनिको विजयी प्रभाव तथा सूर्यको भाग्योदयी सहयोग यति नै हजुरको लागि काफी रहनेछ। 2083 सालको असार महिना प्रतिष्ठा, प्रगति र उपलब्धिको सुनौलो अवसर लिएर आएको देखिन्छ। विवेक, धैर्यता र सत्कर्मलाई साथ दिनुभयो भने यो महिना जीवनका धेरै क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सकिने प्रबल सम्भावना रहेको मैले देखेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीहरू, हजुरका राशिफलहरू, हजुरका गोचर फलहरू लगायत अन्य धार्मिक सामग्रीहरूको लागि पनि हामीलाई ज्योतिष सेवा सदनको यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफन्त इष्टमित्र सबैलाई यो राशि भएका जति सबै समक्ष पुर्याउनुहोला र हजुरले त्यसको लागि चाहिँ पुण्य पनि प्राप्त गर्नुहुनेछ। र हजुरको राशिफल सुनिसकेपछि कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नु। साथै हजुर अर्कै राशिको व्यक्तिले सुन्दै हुनुहुन्छ भने हजुरको राशिफल आयो कि आएन, हजुरको राशि आएको छैन भने कमेन्टमा मेरो राशि आएन गुरु भनेर लेख्नुहोला है त। ल त्यति भन्दै म यो भिडियो सामग्रीबाट एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।